यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका सहमहामन्त्री फर्मुला मन्सुर हुनुहुन्छ। फर्मुला मन्सुरजी,
ऋषिजी
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेपाली कांग्रेस अनिर्णयको बन्दी भयो जहिले पनि, किन यस्तो भइरहेछ?
नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठक जारी छ। केन्द्रीय सदस्यहरू सबैले आफ्ना अभिव्यक्तिहरू राखिसकेका छन्। अब त्यसलाई सर्वसम्मत प्रस्ताव ल्याउनको लागि केही गृह कार्यहरू भइरहेको छ र त्यो अलि ढिलो भएको छ त्यो, तर त्यसलाई छिट्टै ल्याउने हामी प्रयास गर्छौँ।
होइन, कहिले ल्याउनुहुन्छ? निर्वाचनको कुरा गर्दाखेरि आज तपाईँहरूको प्राथमिकता निर्वाचन कि पार्टीको महाधिवेशन?
नेपाली कांग्रेसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने एउटा अहिले देशको राजनीतिक अवस्था जुन मोडमा पुगेको छ त्यो अवस्थालाई निर्वाचनले नै ठिक्क ठाउँमा ल्याउँछ। त्यसकारण नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी भएकोले निर्वाचन पनि महत्त्वपूर्ण हो नेपाली कांग्रेसको लागि। अर्को कुरो, निर्वाचनमा जानुभन्दा पहिले नेपाली कांग्रेसले यो विगतमा नेपाली जनताहरूले चाहना राखेका, विशेष गरेर यो 23-24 को आन्दोलनले एउटा नयाँ परिस्थिति जुन निर्माण भएछ, यो अवस्थामा नेपाली कांग्रेसले नयाँ नीतिहरू, अब नेपाली कांग्रेसले हिँड्छ, नेपाली कांग्रेसले नेपाली जनतालाई अब यो कार्यक्रम र दृष्टिकोण लिएर जान्छ भन्ने नीति बनाएर एउटा नयाँ नेता लिएर पनि निर्वाचनमा जाँदाखेरि नेपाली जनताले नेपाली कांग्रेसलाई विश्वास गर्छ। नेपालको एकमात्र लोकतान्त्रिक पार्टी, जनताको भरोसाको पार्टी नेपाली कांग्रेस भएकोले नयाँ नीति र नयाँ नेता लिएर सङ्घीय निर्वाचनमा जानुपर्छ भन्ने नेपाली कांग्रेसको मान्यता हो। त्यही मान्यताको आधारमा यो दुईटै कुरा नेपाली कांग्रेसको लागि अत्यन्त महत्त्वपूर्ण कुरा छ भनेर अहिले नेपाली कांग्रेसमा बहसको विषय भयो।
होइन, तपाईँहरू छ नि निर्णय नगर्ने, होइन, कांग्रेसको महाधिवेशन मङ्सिरमा गराउने कि नगराउने भन्ने बारेमा तपाईँहरू विवादमा रुमल्लिएर छलफलमा व्यस्त हुनुहुन्छ, होइन, समस्या त्यहाँनिर छ। अब रेगुलर महाधिवेशनको विशेष महाधिवेशन त फर्मुला मन्सुर चाहिँ
अब एउटा कुरा त निर्णयको कुरा गरिन्छ, यो त डेमोक्रेटिक पार्टी हो, पार्टीका सदस्य
होइन, एक महिना लाग्छ, 2 महिना लाग्छ एउटा निर्णय गर्न भनेर डेमोक्रेटिक पार्टी भनेर छलफल हुन्छ, महाधिवेशनको मिति तोक्ने या नतोक्ने?
सुन्नुहोस् न, पार्टीमा छलफल हुन्छ अनि निर्णय हुन्छ। होइन, एउटा कुरा के छ भने अब समय यो नियमित महाधिवेशन समयमा गराइएन, हुन सकेन, त्यसकारण अब चाहिँ समय घर्किसकेको अवस्थामा विशेष महाधिवेशन मात्रै निकास छ। त्यसकारण विशेष महाधिवेशनको प्रस्ताव नेपाली कांग्रेसको केन्द्रीय समितिको केन्द्रीय कार्यालयको सम्पत्ति भइसकेको छ, त्यसलाई सम्बोधन गर्नुपर्छ। त्यसकारण विशेष महाधिवेशन गरेर त्यो 5-10 दिनमा नै हुने कुरा होस् विशेष महाधिवेशन, त्यसले निर्वाचनमा पनि प्रभाव पर्दैन, समय धेरै खाँदैन। त्यसकारण अब विशेष महाधिवेशन गरेर नयाँ नीति र नयाँ नेता लिएर निर्वाचनमा जाउँ भने कांग्रेसमा सबभन्दा बढी अहिले यो विषयमा नेपाली कांग्रेसका कार्यकर्ताहरू, नेपाली कांग्रेसका नेताहरू ध्रुवीकृत हुँदैछन्।
होइन, नेपाली कांग्रेस अहिले 3 धारमा 4 धारमा, होइन, गुटको कुरा गर्ने 10 गुट छ कांग्रेसमा। सुन्नुहोस्, अब कुन गुटलाई विश्वास गर्ने? अब केन्द्रीय समितिको बहुमतबाट महाधिवेशन धकल्ने जोडबोडमा हुनुहुन्छ, को थाहा छ पूर्व पदाधिकारीहरू कांग्रेसका। अब तपाईँहरू भनिरहनु भएको छ महाधिवेशन गर्ने,
अब यो हेर्नुहोस् न, कांग्रेसको गुटको बारेमा तपाईँ त्यति चिन्ता नगर्नुहोस्, बुझ्नुभयो। नेपाली कांग्रेस पार्टी एउटा लोकतान्त्रिक पार्टी हो, सबैले आफ्ना विचार राख्ने स्वतन्त्रता हुन्छ। तर कांग्रेस पार्टीले निर्णय गरेपछि कांग्रेस पार्टीका सबै सदस्यहरूको, सबै नेताहरूको एउटै भोइस हुन्छ जुन कांग्रेसको भोइस हुन्छ। त्यसकारण कांग्रेस पार्टीमा विभिन्न गुट हुनु, विभिन्न छलफलको दरम्यानमा विभिन्न अभिव्यक्ति आउनु त्यो साधारण कुरा हो लोकतान्त्रिक पार्टीमा।
होइन, कसरी साधारण कुरा हुन्छ? कांग्रेस आज जुन किसिमको सङ्कटबाट गुज्रिराखेको छ नि, कांग्रेस आज घन्टौँ बहस गर्छ, महिनौ बहस गर्छ केन्द्रीय समितिमा, के भनेर बहस गर्छ? महाधिवेशन कहिले गर्ने भनेर। कहिले गर्ने? पार्टीमा एउटा विधान होला नि त, महाधिवेशन कहिले गर्ने भनेर, त्यो पनि बहसको विषय हो।
होइन, यो 4 वर्षमा हाम्रो महाधिवेशन गर्नुपर्छ भनेर हाम्रो विधानमा छ।
अनि विधानमा लेखेको कुरोमा किन लफडा?
तर त्यो विधान सुन्नुहोस् न, भएको कुरा हामीसँग त्यो गर्न सकेको छैनौँ। अब त्यसको निकासको लागि र अहिलेको परिस्थितिको लागि विशेष महाधिवेशनको प्रस्ताव दर्ता भएको छ। र म ऋषिजी तपाईँलाई कमसेकम 25-30 वर्षदेखि म चिन्छु। अब अहिले जे भए पनि काङ्ग्रेसको कुरा त अब तपाईँ त अरू धेरै पार्टीका बारेमा त्यो पार्टीवाला भन्दा पनि बढी जान्ने तपाईँसँग क्षमता छ। तर काङ्ग्रेस पार्टीको जहाँसम्म सवाल छ, काङ्ग्रेसले जति छलफलमा टाइम लगाए पनि निकास जुन छ, त्यसको निर्णय जुन छ, त्यो चाहिँ सम्पूर्ण काङ्ग्रेसको सदस्यले मेरो मनको लायकको यो निर्णय भएको छ, त्यसको लागि प्रयास गरिरहेछ।
होइन, प्रयास गरिरहेछ। अब शेरबहादुर देउवा नै एक्टिभ हुनु पऱ्यो क्या। काङ्ग्रेस कस्तो पार्टी भन्दाखेरि उहाँले अब म चुप लागेर बस्छु, अभिभावक भएर बस्छु।
अनि सुन्नु न, आदरणीय सभापति शेरबहादुर, सुन्नु न, आदरणीय सुन्नुहोस् न, आदरणीय सभापति शेरबहादुर देउवासँग तपाईँले के रिस छ जे उहाँलाई तपाईँ क्रियाशील हुनको लागि, सक्रिय हुनको लागि घसिट्न चाहन्छ?
अनि उहाँले कार्यवाहक सभापति कसलाई दिनुभयो? पूर्णबहादुर खड्कालाई।
उहाँले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा आफै आएर अब यो कार्यवाहक पूर्णबहादुर खड्काजी, उपसभापति पूर्णबहादुर खड्काजीलाई कार्यवाहक दिएर ल अब तपाईँहरू पार्टीलाई सबै मिलेर चलाउनुहोस् भनेर कार्यवाहक दिएर उहाँले एउटा जिम्मा लगाएर गइसकेको मानिसलाई तपाईँले फेरि उहाँलाई सक्रिय बनाउने, उहाँलाई अहिले देशभरि एउटा चर्चा छ, कुनै नेताले यस्तो किसिमको त्याग गरेन, कुनै पार्टीको नेताले आजको परिस्थितिलाई, विशेष परिवर्तित परिस्थितिलाई बुझेर शेरबहादुर देउवामा त्यो त देखियो भनेर जुन एउटा सम्मानको अवस्था देशभरि आएको छ, त्यो कुरालाई तपाईँलाई पचिया छैन क्या हो? र यो नयाँ कुरा होइन।
होइन, शेरबहादुर देउवाले काङ्ग्रेस बिगाऱ्यो भनेर गगन थापा र विश्वप्रकाशले भन्नुभएको छ असक्षम भनेर।
सुन्नुहोस् न, सुन्नुहोस् न, पहिले सुन्नुहोस्, पहिले एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने यो फेरि नयाँ कुरा होइन। गिरिजा प्रसाद कोइराला, श्रद्धेय नेता गिरिजा प्रसाद कोइरालाले पनि सुशील कोइरालालाई जब कार्यवाहक दिएर जिम्मा दिनुभयो अनि उहाँ फेरि आएर त क्रियाशील हुनु भएन। सुशील कोइरालाकै नेतृत्वमा चुनावहरू भयो, नेपाली काङ्ग्रेस जित्यो। त्यस्तै बीपी कोइराला जब रिकन्सिलिएसनको नीति लिएर 33 सालमा नेपालमा आउनुभयो र अमेरिकामा उपचार गरेर आउँदाखेरि पटना सम्मेलनबाट कार्यवाहक सभापतिको अधिकार बीपी कोइरालाले आदरणीय नेता कृष्ण प्रसाद भट्टराईलाई दिएपछि जनमत सभाको घोषणा हुँदाखेरि बीपी जेलबाट छुटे पनि कार्यवाहक सभापति त कृष्ण प्रसाद भट्टराई हुनुहुन्थ्यो नि। त्यसकारण यो कुरो नयाँ होइन। जो जिम्मा दिएपछि आज शेरबहादुर देउवा आदरणीय सभापतिले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा बसेर देशको परिस्थितिलाई मूल्याङ्कन गरेर कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई जिम्मेवारी दिनुभयो र पार्टी तपाईँहरू चलाओस् भनेपछि अब यो अहिले के छ भने उहाँलाई क्रियाशील बनाएर, उहाँलाई सक्रिय बनाएर केही मान्छेहरूलाई त्यो आफ्नो दुनो सोझो गर्न खोजेका छन्। त्यसकारण तपाईँहरू त्यो दिशामा नजानुहोस् न।
होइन, तपाईँहरूको नीतिको कुरा गरेको क्या। तपाईँहरू भनिरहनु भएको छ आजको दिनमा शेरबहादुर देउवा अब चाहिँदैन काङ्ग्रेसलाई, शेरबहादुर देउवाले पार्टी हाँक्न सक्नुहुन्न भन्ने गगन थापा र विश्वप्रकाश शर्माको तपाईँले पढ्नु भएको छ लेखहरू, सोसियल मिडियामा भएको अभिव्यक्तिहरू।
अब सुन्नु न, अब हाम्रो नेताहरूको लेखलाई त्यति यति विश्लेषण गरेर पढ्नु भएको छ, यसको लागि धन्यवाद। तर मैले सुने अनुसार, मैले हेरे अनुसार, मैले बुझे अनुसार के छ भने अब आदरणीय सभापति शेरबहादुर देउवाले कार्यवाहक दिएर गइसकेपछि या आजको परिस्थितिमा नेपाली काङ्ग्रेसलाई म राम्ररी ड्राइभ गर्न सक्छु, म नेपाली काङ्ग्रेसलाई राम्रो उचाइमा पुर्याउन सक्छु भनेर गगन थापाको भनाइ हो।
त्यसमा तपाईँ पनि गगन थापा गुटमा जानुभयो।
अब तपाईँले मलाई कहाँ कहाँ लग्नुहुन्छ त्यो तपाईँको काम हो, तर म नेपाली काङ्ग्रेसको बृहत्तर हितको लागि र आज नेपाली जनताको बीचमा जुन चर्चा छ, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको बीचमा जुन चर्चा छ कि अब यो काङ्ग्रेसलाई गगन कुमार थापाले राम्ररी ड्राइभ गर्न सक्छन् र नेपाली जनताको बीचमा अहिले सबैभन्दा लोकप्रिय नेताको रूपमा गगन थापा छन् र काङ्ग्रेस पार्टीमा पनि 14 महाधिवेशनमा सबैभन्दा बढी मत लागेको 3400 मत लागेको महामन्त्री पदमा, र त्यति मात्रै होइन, अहिले उहाँको एउटा आह्वानमा 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गरेको छन्। यो सबै कुराहरूले गर्दाखेरि गगन थापा ड्राइभ गर्न सक्छ भने काङ्ग्रेसका आम कार्यकर्ताहरूको बीचमा र जनताको बीचमा एउटा बसको ड्राइभरदेखि खलासीकोदेखि लिएर एउटा तपाईँको चिया पसलको चर्चाहरू, चिया पसलेहरू, यो साधारण पसलेहरूले पनि नेपाली काङ्ग्रेसको नेता गगन कुमार थापाको नेतृत्वमा चुनावमा आयो भने काङ्ग्रेसले यो देशलाई राम्रो दिशामा पुर्याउन सक्छ भन्ने जुन कुराहरू छ त्यो बुझेर मैले भनेको छु कि अबको नेता यो नेपाली कांग्रेसको सभापति पनि गगन कुमार थापालाई हामी बनाऊ र आउने संसदीय निर्वाचनमा नेपाली कांग्रेसले प्रधानमन्त्रीको फेस गगन कुमार थापालाई बनाएर जानुपर्छ भने पार्टीले बनाएर जानुपर्छ भन्ने मैले भनिरहेको छु। व्यक्तिगत फर्मुला मन्सुर होइन के?
होइन, फर्मुला मन्सुरको पनि आफ्नो पर्सनल इन्ट्रेस्ट होला। शेखर कोइराला पहिला तपाईँले साथ दिनुभएको थियो, कहिले शेरबहादुर देउवालाई साथ दिनुहुन्छ, कहिले तपाईँ कता लाग्नुहुन्छ, किनभने तपाईँ गुट परिवर्तन गर्नको लागि माहिर नेता हो।
एउटा एकदम राम्रो कुरा तपाईँ भन्नु। शेखर, सुन्नुहोस् त, शेखर कोइरालालाई कुन बेला मैले नेता मानेर हिँडेँ त्यो तपाईँको आफ्नो रेकर्डमा होला। मैले तपाईँको 48 सालदेखि गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा काम गरेँ, त्यसपछि सुशील कोइरालाको नेतृत्वमा काम गरेँ। सुशील कोइरालालाई सभापति बनाउँदा शेरबहादुर देउबा त्यो सभापतिको निर्वाचनमा हार्नुभएको थियो। जब सुशील कोइरालाजीको देहान्त भयो र सुन्नुहोस्, सुशील कोइरालाको देहान्त भयो र सुशील कोइराला संसदीय दलमा दोस्रो संविधान सभाको संसदीय दलमा उम्मेदवार बन्दाखेरि अर्को उम्मेदवार जुन रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो, चाहना राख्नुहुन्थ्यो, उहाँले मलाई समर्थन गर र त्यो त्यसपछिको सभापति पनि सुशील कोइराला लड्न खोज्दाखेरि त्यो बेला पनि रामचन्द्र पौडेलजी सभापतिको उम्मेदवार हुनुहुन्थ्यो। यो दुईटा कुरामा म सुशील कोइरालाको पक्षमा अडिएको कारण सुशील कोइरालाजीको स्वर्गवास भएपछि रामचन्द्रजी त्यो हाम्रो समूहको नेता हुनुभयो र उहाँले त्यसको बदला लिनको लागि उहाँ र मेरो बिचमा जुन खटपट भयो त्यो कारणले 13औं महाधिवेशनमा मैले अनकन्डिसनल शेरबहादुर देउबाजीलाई मैले समर्थन गरेँ र 13 र 14मा के भन्छ शेरबहादुर देउबाजीको साथमा मैले यो 10 वर्षको राजनीतिक यात्रा गरेको छु र नेपाली काङ्ग्रेस पार्टीको समूह हो र एकदम सौहार्दपूर्ण वातावरणमा शेरबहादुर देउबाजीसँग मैले काम गरेँ हो। तर शेरबहादुर देउबाजी त अब पार्टीलाई अरूलाई जिम्मा लगाएर जानुभयो, हामीहरूलाई उसलाई पूर्णबहादुर खड्काजीलाई भनेपछि अब शेरबहादुरजीको साथमा हिँड्यो, उहाँलाई सभापति मानेर हिँड्यो, उहाँलाई नेता मानेर हिँड्यो। अब उहाँ नभएको टाइममा अब केही मानिस उहाँको आफ्नो ताली खाने भन्छ मै नेता हो मलाई मानिदिनुहोस्, त्यस्तो हुन्छ कि क्या हो?
होइन, अब तपाईँ छ नि गुट परिवर्तन गर्न माहिर नेता रहनुभयो।
सुन्नुहोस् त, अब तपाईँ भन्दा त माहिर त यो देशमा को होला जति देशको राजनीति बुझ्ने, तर मैले बुझ्दाखेरि नेपाली काङ्ग्रेसको नेताहरूमध्ये या नेपाली काङ्ग्रेसका नेताहरू कार्यक्रम र नीति लिएर जाँदाखेरि कुन कार्यक्रम र कुन नेता अहिले पार्टीको लागि ठिक छ त्यो अनुसारमा सहयात्रा गर्नु, सँगै हिँड्नु र काङ्ग्रेसकै सिद्धान्तमा शेरबहादुर देउबाजीले पनि हिजो त्यही सिद्धान्त लिएर हिँड्नुभयो, सुशील कोइराला त्यही हिँड्नुभयो, गिरिजा कोइराला त्यही हिँड्नुभयो। त्यो आधारमा हिँड्दाखेरि तपाईँलाई माहिर म देखिन्छु भने मलाई लाग्छ मभन्दा तपाईँभन्दा माहिर त्यो देशभरको कोही नहोला जति देशको राजनीति तपाईँ बुझ्नुहुन्छ।
फर्मुला मन्सुर, जस्तो अब शेखर कोइरालाले काङ्ग्रेसको नेतृत्व गर्न सक्नुहुन्न
अब यो त तपाईँको विश्लेषण हो। मैले भने नेपाली काङ्ग्रेसका सबै नेतालाई म नेता लायक छु भन्ने अधिकार छ,
है, तपाईँको भनाइ के हो भन्नुहोस् न। उहाँ काङ्ग्रेस सभापतिको लागि उम्मेदवारी दिएर अब मैदानमा आउने तयारीमा हुनुहुन्छ। शेखर कोइरालाको भनाइ छ एकपटक म सभापति बन्छु।
राम्रो कुरा हो। एउटा कुरा नेपाली काङ्ग्रेसको सबै नेताहरूलाई म यो पार्टीलाई हाँक्न सक्छु, मलाई समर्थन गर्नुहोस्, मलाई सहयोग गर्नुहोस् भन्ने अधिकार छ, लोकतान्त्रिक पार्टी हो। तर बहुमत नेपाली काङ्ग्रेसका सदस्यले, बहुमत महाधिवेशन प्रतिनिधिले जसलाई सभापतिमा निर्वाचन गर्छ उही नेता हुन्छ। त निर्वाचनबाट किन भाग्ने? सबैजना आउँ न, विशेष महाधिवेशन गरौँ, जो सबैभन्दा बढी मत ल्याउँछ त्यो चाहिँ सभापति हुन्छ, त्यो नेता हुन्छ।
अब मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, अब समय र परिस्थिति अनुसार काङ्ग्रेसले छ नि विशेष महाधिवेशन गर्छ, रेगुलर महाधिवेशन हुन्छ।
अब रेगुलर महाधिवेशन गर्ने मान्छे आए नै थिएन, गर्नै सकिएन, अब समय पनि घर्तिसक्यो भनिरहेछन्। त्यो संसदीय निर्वाचनमा 21 गते फागुन हुने निर्वाचनमा यसको प्रभाव पर्छ, प्रचार गर्ने टाइम पाउँदैन भने अहिले पनि 10वटा बहाना हुँदैछ। त यो यसको विकल्पमा अवसर आएको छ अहिले काङ्ग्रेसको केन्द्रीय कार्य समितिलाई कि विशेष महाधिवेशनलाई केन्द्रीय कार्य समितिले आफै अन गरेर, त्यो त सम्पत्ति भइसक्यो पार्टीको, त्यो विशेष महाधिवेशन गरेर यसको छिनोफानी गर्नुपर्छ। यही एउटा उपाय छ। विशेष महाधिवेशनले मात्रै अब निकास दिने कुरा छ र यो मात्रै एउटा माध्यम छ। त्यसकारण अब यो दायाँ बायाँ कुरा गरेर होइन कि विशेष महाधिवेशन गर्ने, जो नेता सबभन्दा बढी मत ल्याउँछ ऊ पार्टीको नेता हुन्छ। यो त डेमोक्रेटिक पार्टी हो।
अब मधेस प्रदेशमा तपाईँलाई थाहा छ जे भइराखेको छ, जनताहरू वाक्क दिक्क भइसके। सुन्नुहोस् है फर्मुला मन्सुरजी, मैले त बारम्बार भनेको छु, सङ्घीयताको धज्जी उडाइयो, सङ्घीयता बदनाम गराइयो र आज सीके राउतले प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा स्वायत्त मधेसको माग गर्दै भन्नुभएको छ, यदि त्यो अधिकार दिएन भने नेपाल टुक्राउन सक्छ भनेर उहाँले मसँग भन्नुभएको छ। प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम, तपाईँ के भन्नुहुन्छ?
अब कसले कहाँ के भन्यो त्यो कुरामा म लाग्ने कुरो होइन, बुझ्नु न। एउटा कुरा भने बडो नेपाली जनताको वर्षौंको अथक प्रयासले गर्दाखेरि नेपालको इतिहासमा पहिलो पटक जनताका प्रतिनिधिले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माण गरेको छ र त्यो सम्पूर्ण नेपाली जनताले त्यो संविधानलाई स्वीकार गरेको छ। त्यसमा कमी कमजोरी देखिएकोलाई सुधार गर्दै जानुपर्छ भने आम नेपाली नागरिकको चाहना हो। अब त्यसको विपरीतमा कोही व्यक्तिहरू आफ्नो अभिव्यक्ति गर्छन् भने त्यो उनीहरूका विषयका सरोकार हो र त्यसको पछाडि नेपाली जनता जाँदैन,
जाँदैन, त्यो सम्भव छैन।
त्यो जाँदैन।
त्यसो भए अब मधेस प्रदेशमा के हुन्छ त? सरकार कसको बन्छ त?
होइन, सबैभन्दा म त एउटै कुरा भने डेमोक्रेसीमा बहुमतको शासन हुन्छ, विधिको शासन हुन्छ। त्यसकारण अब यो अदालतको विषय भएको छ। अदालतबाट त्यो कुरा फेरि जब प्रदेश सभामा जब जान्छ अनि त्यहाँ बहुमतले नेता छानिन्छ, जुन पार्टीको बहुमत पुग्छ। अनि अहिले 7 दलीय गठबन्धन जुन छ, 6 दलीय गठबन्धन छ, विशेष गरेर एउटा नेपाल कम्युनिस्ट पार्टी एमाले बाहेकका सबै राजनीतिक दलहरू यो नीतिगत किसिमले यो सरकार बनेको छैन, लुकेर बनाइयो। प्रदेश अध्यक्षले प्रमुखले यो गलत गरेकी छन् भरे कुराहरू गरेर यो प्रजातान्त्रिक प्रक्रियाले अगाडि जानुपर्छ भने सबै राजनीतिक पार्टीहरू एकमत भएको कारणले मलाई लाग्छ कि यसको निकास पनि अब त्यो प्रदेश सभाले नै दिनेछ र त्यो प्रदेश सभामा यो अहिले जुन जबरजस्ती गर्न खोजिएको छ त्यसको विपरीतमा जनताको चाहना अनुसारको निर्णय चाहिँ प्रदेश सभाले गर्छ।
अबको सरकारको नेतृत्व मधेस प्रदेशमा कांग्रेसले गर्छ कि मधेसी दलले गर्छ?
त्यो त राजनीतिक दलहरूको बिचको सहमतिको कुरा हो, त्यो मैले लाद दिएर पनि भएन नि। त्यो आवश्यकता अनुसार कुन पार्टीको नेतृत्व दिएर जाने भनेर कुरा त्यो राजनीतिक दलका हामी पनि एउटा नेपाली कांग्रेस पार्टी पनि त्यसमा छ, त्यो सल्लाह गरेर त्यहाँको हाम्रा संसदीय दलका नेताहरू छन्, उनीहरू राय गर्छन् के आवश्यकता हो गर्ने भनेर जाने हो।
Thank you so much Formula Mansurji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।